사전투표 भनेको के हो, यसको बारेमा तपाईँहरूलाई चाहिँ म जानकारी दिन गइरहेको छु। सो धेरै साथीहरूलाई चाहिँ 사전투표 भनेको के हो भनेर थाहा छ होला भनेदेखि कतिपय साथीहरूलाई चाहिँ 사전투표 भनेको के हो थाहा नहुन पनि सक्छ, होइन। सो त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ म 사전투표को बारेमा आज जानकारी दिन गइरहेको छु। 사회통합 प्रोग्राम पढ्ने साथीहरूलाई चाहिँ यो 사전투표 भनेको के हो भनेर जान्न जरुरी छ, किनभने चाहिँ इक्जाम पनि आउने गर्दछ भनेदेखि, होइन। 사회통합 प्रोग्राम नपढ्ने साथीहरूले पनि यसको बारेमा बुझ्नुभयो भने तपाईँहरूलाई चाहिँ राम्रो हुन्छ है। सो 사전투표 भनेको चाहिँ हाम्रो 선거일, होइन, जुन दिन चाहिँ हामीले भोट गर्ने दिन हो, चुनावको दिन, त्यो दिन भोट नगरिकन चाहिँ त्योभन्दा पहिले नै हामीले भोट गर्न चाहिँ हाम्रो 사전투표 है। कोरियामा चाहिँ यो सिस्टम छ, हाम्रो नेपालमा त छैन, होइन। कोरियामा चाहिँ 선거일मा पनि भोट गर्न पाए भनेदेखि, होइन, जो व्यक्तिहरू चाहिँ त्यो दिन चाहिँ भोट गर्नलाई असमर्थ हुन्छ, होइन, आफ्नो काम विशेषले गर्दाखेरि अथवा कुनै कारणवशले गर्दा चाहिँ त्यो दिनमा चाहिँ उसले भोट गर्न समय नहुने भएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ कहिले भोट गर्ने भन्दाखेरि चाहिँ, होइन, 사전투표मा चाहिँ भोट गर्ने है। कोरियामा चाहिँ 사전투표 भनेर तपाईँको चाहिँ यो दिन चाहिँ, होइन, 사전투표 है भनेर चाहिँ छुट्याएको हुन्छ। जस्तो हाम्रो भोलि कोरियामा चाहिँ राष्ट्रपति चुन्ने चुनाव रहेको छ, होइन। यसको 사전투표 चाहिँ हाम्रो 5को 29 र 5को 30 है, दुई दिन चाहिँ थियो, होइन। तपाईँको 5को 29, 5को 30मा चाहिँ तपाईँको बिहानको 6 बजेदेखि साँझको 6 बजेसम्म चाहिँ हाम्रो गएर भोट गर्न मिल्ने चाहिँ, होइन, हाम्रो 사전투표 थियो। र 34.74% कोरियन नागरिकहरूले चाहिँ यो 사전투표मा चाहिँ भाग लिएर चाहिँ अहिले भोट गरिसकेका छन् भनेदेखि अब बाँकी व्यक्तिहरूले चाहिँ भोलि भोट गर्नेछन् है। सो 사전투표 भनेको चाहिँ हाम्रो, होइन, 선거일, होइन, भोट गर्ने दिन, होइन, चुनावको दिन चाहिँ जुन दिन भोट गर्ने दिन हो त्यो दिनमा चाहिँ भोट नगरिकन चाहिँ त्योभन्दा पहिले नै भोट गर्ने चाहिँ हाम्रो 사전투표 हो। यो चाहिँ कोरियामा सिस्टम रहेको छ, होइन। यस्तो सिस्टम 사전투표 गर्न मिल्ने सिस्टम रहेको छ भनेदेखि अब हाम्रो नेपालमा चाहिँ छैन। सो अब हजुरहरूले चाहिँ 사전투표 भनेको के हो भनेर बुझ्नुभयो होला है। सो हस् त, thank you.